TVS Raider 125 iGo Assist with red alloy wheel 2025 को लेटेस्ट अपडेटेड र राइडर 125 को टप मोडललाई नेपालमा लन्च गरेछ, जुन कि हेर्न सक्नुहुन्छ। र यसमा फिचर्सहरू एकदमै राम्रो एड भएको छ र यसको जुन प्राइस छ यो पनि किलर छ। सो भिडियो पुरै हेर्नुहोस्। टिभीएसले चाहिँ स्पेसली के अरे यो दसैँलाई माइन्डमा राखेर टिभीएसले चाहिँ राइडर 125 र अपाचे आरटीआर 160 2Bलाई चाहिँ नेपालमा लन्च गरेको छ, जुन कि यसको जुन प्राइस छ एकदमै किलर छ। बट यसमा जुन फिचर्सहरू पाउनुहुन्छ यो चाहिँ सेगमेन्टमा बेस्ट नै पाउनुहुन्छ। झन्डै भनौँ न नम्बर 1 नै यो बाइक आएर जान्छ, किनभने यसको जुन प्राइस छ यो एकदमै राम्रो छ। सो भिडियो पुरै हेर्नुहोस्। राइडर 125 125 सीसीको सेगमेन्टमा कुनै पनि बाइक लिने प्लानिङ गर्दै हुन्छ भने यो भिडियो हजुरलाई एकदमै धेरै काम लाग्छ। यसमा फिचर्सहरू के के पाउनुहुन्छ, यसमा अपडेटहरू कस्तो आएको छ र यसको जुन प्राइस छ यो कस्तो छ, यसले माइलेज कति दिन्छ, यसमा पावर फिगरहरू कति छ र अरू 125 सीसी बाइकभन्दा यो कतिको डिफरेन्स छ, सबैको बारेमा हजुरलाई डिटेल्समा जानकारी दिनेछु। सो भिडियो चाहिँ एकदमै युनिक छ। भिडियो इन्फर्मेटिभ लागेमा लाइक गरिदिनुहोस्, भिडियो सेयर गरिदिनुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने च्यानल चाहिँ सब्सक्राइब गरिराख्नुहोस्। कुनै पनि बाइकहरूमा अपडेट आयो भने या कुनै पनि नयाँ बाइक लन्च भयो भने बाइकको चाहिँ डिटेल्समा हजुरलाई रिभ्यू दिनेछु। सो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। अब पहिलो अपडेटको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ यसको एलोय व्हीलमा पाउनुहुन्छ, जुन पहिले अपाचे आरटीआर 160 4Bको टप मोडलमा पाउनुहुन्थ्यो त्यही रेड एलोय व्हील यसमा पनि पाउनुहुन्छ, जुन कि यो चाहिँ राम्रो हो। र दोस्रो यसमा नयाँ कलर अप्सन थपिएछ, जुन कि यो चाहिँ नाडो ग्रे हो, जुन कि हेर्नमा राम्रो छ। र जुन यसको ट्याङ्कको काउल छ यो चाहिँ ब्ल्याकमै पाउनुहुन्छ, 3Dमै यसको लोगो पनि पाउनुहुन्छ र तल चाहिँ आइगो असिस्टको ब्याजिङ पाउनुहुन्छ, जुन कि यो चाहिँ नयाँ टप मोडल हो। राइडर 125को पनि ब्याजिङ सेम ठाउँमै पाउनुहुन्छ र यो सबै प्लास्टिक बिल्डमा छ, जुन कि यसमा चाहिँ मेटल पाउनुहुन्न। र अब यसको लुक्स र डिजाइनको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ डिजाइन चाहिँ सेम नै छ, बट लुक्समा चाहिँ हल्का चेन्जिङ आएको छ, जुन कि नयाँ ग्राफिकहरू पाउनुहुन्छ, नयाँ कलर अप्सन पाउनुहुन्छ, जुन कि हेर्नमा एकदमै राम्रो छ। र यसको जुन मेन फ्रन्टको लाइट छ, जुन फ्रन्टको डिजाइन छ यो चाहिँ सेम नै पाउनुहुन्छ र यो चाहिँ सुपर हिट डिजाइन नै भन्नु पर्यो, किनभने एकदमै राम्रो लुक्स फ्रन्टबाट लागिरहेछ। र यसमा चाहिँ जुन मेन हेडलाइट छ यो चाहिँ एलइडीमै पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। यो चाहिँ ट्रिपल स्लोटमा एलइडी लाइटिङ सेटअप पाउनुहुन्छ, जुन कि नर्मली बाइकहरूमा चाहिँ डुअल टोनमा हुन्छ, जुन कि लो बिम हाई बिम बेग्ला बेग्लै हुन्छ, बट यसमा चाहिँ ट्रिपल स्लोटमा पाउनुहुन्छ, जुन कि तिनटै बेग्ला बेग्लै छ। र मेन चाहिँ यसको डिआरएल्सको डिजाइन हो, यो पनि युनिक छ। यसको जुन साइन इन्डिकेटर छ यो चाहिँ हेलोजनमा पाउनुहुन्छ। यो एलइडी भएको भए चाहिँ एकदमै बेस्ट हुन्थ्यो, बट ओभरअल यसो फ्रन्टबाट हेर्नमा चाहिँ एकदमै किलर लागिरहेछ। र यसको फ्रन्टमा चाहिँ डुअल टोनमा मडगार्ड पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। मडगार्डको जुन डिजाइन छ यो चाहिँ हल्का प्रिमियम दिने ट्राई गरिरहेछ। नभए नर्मली के हुन्छ भने 125 सीसीको बाइकमा सिङ्गल पिसमा मडगार्ड हुन्छ, कि त ग्लोसी हुन्छ कि त म्याट फिनिसिङमा हुन्छ, बट यसमा चाहिँ ग्लोसीमा पाउनुहुन्छ, जुन कि डुअल टोनमा छ। अगाडिको कलर बेग्लै छ र पछाडिको ब्ल्याकमा बेग्लै छ, जुन कि यस्तोमा चाहिँ स्क्रैचहरू लागे पनि या पछाडिको मडगार्ड फोहोर भए पनि त्यस्तो खासै फरक चाहिँ पर्दैन, बट हेर्नमा चाहिँ राम्रो लागिरहेछ। कस्ट कटिङ गर्ने चाहिँ ट्राई गरेको छैन। र यसमा चाहिँ अपाचे आरटीआर 160 4Bको जुन टप मोडलमा एलोय व्हील पाउनुहुन्छ त्यही सेम रेड कलरको एलोय व्हील यसमा दिएको रहेछ, जुन कि हेर्न सक्नुहुन्छ। यो चाहिँ हेर्नमा एकदमै प्रिमियम र एकदमै युनिक लागिरहेछ। र यसको जुन डिस्क छ यो चाहिँ नर्मली 240 एमएमको पेटल डिस्क पाउनुहुन्छ, बट यसमा एबिएस भएको भए यो बाइक सेगमेन्टमा र नेपाली मार्केटमा 125 सीसीको सेगमेन्टमा किलर हुन्थ्यो, किनभने यसमा चाहिँ अहिले पनि एबिएस पाउनुहुन्न, जुन कि एक्सट्रिम 125 आरमा मात्र नेपालमा 125 सीसीको बाइकमा एबिएस पाउनुहुन्छ। सो यसमा चाहिँ ठुलो कमी छ एबिएसको, हुनुपर्ने थियो बट दिएको रहेनछ। बट यसको जुन ब्रेक क्यालिबर छ यो चाहिँ डुअल पिस्टनमा पाउनुहुन्छ, जुन कि यो चाहिँ एकदमै राम्रो। नर्मली 125 सीसीको बाइकमा चाहिँ सिङ्गल पिस्टनमा पाउनुहुन्थ्यो, बट यसमा चाहिँ डुअल पिस्टनमा पाउनुहुन्छ। र यसको फ्रन्टमा 80/100 सेक्सनको टायर सेटअप पाउनुहुन्छ, 17 इन्चेसको एलोय व्हील पाउनुहुन्छ, फ्रन्ट र रियर दुइटैमै ट्युबलेस टायर पाउनुहुन्छ। र सस्पेन्सनको कुरो गर्नु पर्दाखेरि सस्पेन्सनमा चाहिँ खासै त्यस्तो चेन्जिङ चाहिँ पाउनुहुन्न, जुन पहिलेको मोडलमा पाउनुहुन्थ्यो त्यही सेम साइजको र सेम सस्पेन्सन पाउनुहुन्छ। र यो एचडी मोडल चाहिँ अहिले पनि नेपालमा आउँदैन 125 सीसीको सेगमेन्टमा। र यसमा चाहिँ कम्तीमा पनि एक्सट्रिम 125 आरमा पाउने जतिको मोटो दिएको भए चाहिँ बेस्ट हुन्थ्यो, बट अहिले पनि 125 सीसीको सेगमेन्टमा राम्रो र मोटो खाले सस्पेन्सन चाहिँ हिरोको एक्सट्रिम 125 आरमै पाउनुहुन्छ। र अब यसको इन्जिनको कुरो गर्नु पर्दाखेरि इन्जिन चाहिँ यसमा एकदमै युनिक पाउनुहुन्छ। हुन त यसमा चाहिँ 3 भल्भ खाले टेक्नोलोजी पाउनुहुन्छ, यो 2 भल्भ पनि होइन र 4 भल्भ पनि होइन, यो चाहिँ 3 भल्भ खाले इन्जिन हो। बट यसको जुन कुलिङ सिस्टम छ यो चाहिँ अरू इन्जिनभन्दा एकदमै बेस्ट पाउनुहुन्छ, किनभने यसमा चाहिँ लिक्विड कुलिङ पनि पाउनुहुन्न र ओइल कुलिङ पनि पाउनुहुन्न। 125 सीसीको जति पनि नेपालमा बाइक छ त्यो सबैमा चाहिँ एयर कुलिङ सिस्टम नै पाउनुहुन्छ, बट त्यो सबैमध्ये यसको जुन कुलिङ सिस्टम छ यो चाहिँ बेस्ट छ, जुन कि हेर्न सक्नुहुन्छ। जुन मेन हेड छ यहाँ चाहिँ जुन फिन छ यो चाहिँ एकदमै राम्रो पाउनुहुन्छ, बट यसको जुन मेन इन्जिन छ तल हेर्न सक्नुहुन्छ, जुन क्लच प्लेटको छेउमा छ यहाँ पनि फिन पाउनुहुन्छ, जुन कि यो चाहिँ इन्जिनलाई एकदमै छिटो सेलाउँछ। नर्मली कुनै पनि बाइकमा यस्तो इन्जिनमा चाहिँ फिन पाउनुहुन्न, जुन कि डाइरेक्ट हावा लाग्यो भने यो पनि सेलाउँछ। र हजुरलाई थाहा नै छ जुन ओइल हुन्छ, हुन त यसमा 1 लिटर ठ्याक्कै ओइल लाग्छ, त्यो ओइल चाहिँ इन्जिनभरि नै हुन्छ। र त्यसैले टिभीएसले चाहिँ यसमा तल पनि यो फिन दिएको छ, जुन कि यो चाहिँ एकदमै राम्रो र एकदमै राम्रो दिमाग लगाएको छ, जुन कि यसको जुन इन्जिन छ अरू 125 सीसीको बाइकभन्दा छिटो तातिँदैन र ताते पनि एकदमै छिटो सेलाउँछ। सो त्यसैले यो इन्जिनलाई चाहिँ म हल्का युनिक मान्छु। र अब यसको इन्जिनको स्पेसिफिकेसनको कुरो गर्नु पर्दाखेरि जुन कि यसमा पनि 125 सीसीको इन्जिन पाउनुहुन्छ, single cylinder 4 stroke 3 valve BS6 fuel inject engine पाउनुहुन्छ, जुन कि यो चाहिँ 2025को लेटेस्ट इन्जिन हो। पुरानो इन्जिनभन्दा हल्का डिफरेन्स छ र हल्का डिफरेन्स पावर पनि प्रड्युस गर्छ। यसले चाहिँ लगभग 11.38 पिएसको पावर प्रड्युस गर्छ 7500 आरपिएममा र 11.2 एनएमको टर्क जेनेरेट गर्छ 6000 आरपिएममा, जुन कि नर्मली पुरानो मोडलभन्दा हल्का यसको पावर फिगर चाहिँ डिक्रिज भएको छ, कम भएको छ। बट यसमा चाहिँ आइगो असिस्ट भन्ने फिचर्स पाउनुहुन्छ, जुन कि यो टेक्नोलोजीले के गर्छ भने यसले चाहिँ टर्कलाई अझ इन्क्रिज गर्छ। नर्मली यसमा चाहिँ 11.2 एनएमको टर्क जेनेरेट गर्छ, बट यो आइगो असिस्ट युज गर्नुभयो भने चाहिँ यसले चाहिँ 11.75 एनएमसम्म टर्क जेनेरेट गर्न सक्छ, जुन कि चाहिँ एकदमै राम्रो। यो के अरे आइगो असिस्ट टेक्नोलोजीले चाहिँ यसले चाहिँ 0.55 एनएमको टर्क एक्स्ट्रा जेनेरेट गरेर दिन्छ, जुन कि चाहिँ राम्रो। र यो आइगो असिस्ट फिचर्स भएकोले गर्दाखेरि नै यो इन्जिन चाहिँ हल्का पुरानो मोडलभन्दा बेटर माइलेज पाउनुहुन्छ। अब यसको रियर सेक्सनको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ 130 एमएमको ड्रम ब्रेक पाउनुहुन्छ र यसमा चाहिँ 100/90 सेक्सनको टायर सेटअप पाउनुहुन्छ। यहाँ चाहिँ कमी भए जस्तो लाग्दैछ, किनभने एक्सट्रिम 125 आरमा चाहिँ 120 पाउनुहुन्छ र N125मा चाहिँ 110 पाउनुहुन्छ। सो यहाँ चाहिँ हल्का वाइड दिनुपर्ने थियो। र यसको जुन एक्जस्टको डिजाइन छ यो चाहिँ प्रपर मेटलमा आउँछ, जुन कि हेर्न सक्नुहुन्छ एकदमै स्पोर्टी लागिरहेछ हेर्नमा। र यसको जुन रियर सस्पेन्सन छ यो चाहिँ मोनोसक सस्पेन्सन पाउनुहुन्छ, जुन कि यो पनि मल्टिपल एडजस्टेबल सँगै आउँछ। आफ्नो राइडिङ अनुसारले यसलाई चाहिँ 5 टाइम एडजस्ट गर्न सक्नुहुन्छ, जुन कि यो चाहिँ एकदमै राम्रो हो। र अब यसको इन्स्ट्रुमेन्ट क्लस्टरको कुरो गर्नु पर्दाखेरि जुन कि सबभन्दा ठुलो अपडेट चाहिँ यसको इन्स्ट्रुमेन्ट कन्सोलमै पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। यसमा चाहिँ ठुलो साइजको टिएफटी कलरफुल डिस्प्ले पाउनुहुन्छ र यो टप मोडल भएकोले गर्दाखेरि यसमा राइडिङ मोड पनि पाउनुहुन्छ, जुन कि धेरै माइलेज हेर्दै हुन्छ भने इको मोडमा कुदाउनुहोस् र पर्फर्मेन्स चाहिरहेको छ भने चाहिँ पावर मोडमा कुदाउनुहोस्, जुन कि यसको जुन डेडिकेटेड स्विच पनि बेग्लै पाउनुहुन्छ। र यति मात्र होइन, यसमा अरू पनि टन्नै फिचर्सहरू पाउनुहुन्छ। अहिलेको जति पनि ट्रेन्डिङ फिचर्स छ त्यो सबै पाउनुहुन्छ। डिजिटलमा फ्युल गेज पाउनुहुन्छ, स्पिडोमिटर डिजिटलमा पाउनुहुन्छ, ओडोमिटर डिजिटलमा पाउनुहुन्छ। यसमा चाहिँ एभरेज स्पिड रिकर्डर पाउनुहुन्छ र एभरेज फ्युल इकोनोमी पाउनुहुन्छ, जुन कि बाइक कुदाइरहेको बेला कतिको यो बाइकबाट माइलेज पाइरहनु भएको छ एक्ज्याक्ट त्यति बेलै सो गरिदिन्छ। र यसमा चाहिँ डिस्टेन्स टु एम्प्टी, जुन कि बाइकमा तेल भएअनुसार कति किलोमिटरसम्म जान सक्छ सो त्यो पनि मिटरमा सो गरिदिन्छ, जुन कि मिटर चाहिँ एकदमै अपडेटेड छ। र यसमा चाहिँ ब्लुटुथ कनेक्टिभिटी फिचर्स पनि पाउनुहुन्छ, जुन कि बाइकलाई चाहिँ मोबाइलबाट कनेक्ट गर्नुभएको छ भने बाइक कुदाइरहेको बेला कसैले पनि फोनहरू गर्यो अथवा मेसेजहरू गर्यो भने चाहिँ त्यो नम्बर नाम सबै मिटरमै सो भइहाल्छ, जुन कि मोबाइलको जुन ब्याट्रीहरू छ, मोबाइलको जुन नेटवर्कहरू छ त्यो पनि यो इन्स्ट्रुमेन्ट क्लस्टरमा सो भइहाल्छ, जुन कि मिटर चाहिँ एकदमै अपडेटेड रहेको छ। र यति मात्र होइन, यसमा चाहिँ एक्स्ट्रा यो भोइस असिस्ट भन्ने फिचर्स पनि पाउनुहुन्छ, जुन कि यसलाई चाहिँ अब भोइसबाट पनि कन्ट्रोल गर्न सक्नुहुन्छ, जुन कि सबभन्दा युनिक चाहिँ यो फिचर्स रहेको छ। र अरू पनि जति पनि बेसिक फिचर्सहरू छ त्यो सबै पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। Trip A, trip B, gear indicator position र जति पनि इन्डिकेटर छ युज हुने त्यो सबै पाउनुहुन्छ, जस्तो कि साइड इन्डिकेटरको इन्डिकेटर भइहाल्यो, लो बिम हाई बिमको इन्डिकेटर भइहाल्यो, लो फ्युल वार्निङको इन्डिकेटर भइहाल्यो, चेक इन्जिनको इन्डिकेटर भइहाल्यो, यो सबै इन्डिकेटरहरू पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। मिटर ठुलो भएकोले गर्दाखेरि यसलाई युज गर्न एकदमै धेरै मजा आउँछ। र 2025को यो अपडेटेड इन्स्ट्रुमेन्ट क्लस्टर रहेको छ, जुन कि हेर्न सक्नुहुन्छ। चाहिने जति सबै फिचर्स यसमा पाउनुहुन्छ। र यसमा चाहिँ 5 स्पिडको गियर बक्स पाउनुहुन्छ, साइड स्ट्यान्ड सेन्टर स्ट्यान्ड दुईटै पाउनुहुन्छ र यसमा चाहिँ साइड स्ट्यान्ड कर्भ सेन्सर पनि पाउनुहुन्छ, जुन कि चाहिँ राम्रो हो। अब यो बाइकको बेसिक फिचर्सहरूको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ, यसमा चाहिँ स्प्लिटमा सिट सेटअप पाउनुहुन्छ, जुन कि सिटको डिजाइन चाहिँ एकदमै युनिक छ र स्पोर्टी छ। र सिटको हाइट चाहिँ लगभग 780 एमएमको पाउनुहुन्छ। 180 एमएमको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ, जुन कि ग्राउन्ड क्लियरेन्स चाहिँ एकदमै राम्रो छ, जस्तो सुकै खटारा बाटोमा पनि तल ठोकिने चाहिँ डर हुँदैन। र टप स्पिडको कुरो गर्नु पर्दाखेरि यो बाइक चाहिँ एकदमै धेरै पावरफुल छ र यसको जुन एरोडाइनामिक डिजाइन पनि राम्रो छ, जसले गर्दाखेरि 125 सीसीकै सेगमेन्टमा सबभन्दा राम्रो टप स्पिड चाहिँ यसमा पाउनुहुन्छ। यसबाट चाहिँ लगभग 115 प्लसको टप स्पिड पाउनुहुन्छ, जुन कि यो चाहिँ एकदमै राम्रो हो। र माइलेजको कुरो गर्नु पर्दाखेरि यो बाइक पावरफुल पनि छ, बट इन्जिन स्मुथ छ, रिफाइन छ, पहिलेको भन्दा अझ रिफाइन भएको छ। सो त्यसैले यसबाट चाहिँ लगभग 55देखि 60सम्मको माइलेज मजाले पाउनुहुन्छ, 55 चाहिँ आइडियल हो। र अब यसको वेटको कुरो गर्नु पर्दाखेरि यो चाहिँ जम्मा 123 केजीको मात्र छ, जुन कि न धेरै हेभी छ र न धेरै लाइट वेट छ। र अब यसको प्राइसको कुरो गर्नु पर्दाखेरि टिभीएसले चाहिँ यसलाई सिङ्गल भेरिएन्ट र दुईटा कलर अप्सनमा लन्च गरेको छ नेपालमा, जुन कि यो हेर्दै हुन्छ, एउटा यो र अर्को ब्ल्याकमा पाउनुहुन्छ। र यसको प्राइसको कुरो गर्नु पर्दाखेरि यसको प्राइस चाहिँ टिभीएसले लगभग 3,05,900मा लन्च गरेको छ, जुन कि 3,05,900मा चाहिँ यो एउटा best value for money bike निक्लेर आउँछ, किनभने यसमा जुन इन्जिन पाउनुहुन्छ, जुन यसमा फिचर्सहरू पाउनुहुन्छ, यो चाहिँ एकदमै राम्रो हो। र जुन यसको जुन इन्स्ट्रुमेन्ट क्लस्टर छ, यो चाहिँ 125 सिसीको सेगमेन्टमा बेस्ट नै पाउनुहुन्छ। सो त्यसैले यो बाइक चाहिँ एकदमै राम्रो छ 3,05,000मा। र यो बाइकमा कमी पनि छ। कमी के हो भने यसको जुन टायर सेटअप छ, यो चाहिँ हल्का पातलो भयो सेगमेन्टमा, किनभने एक्सट्रिम 125मा चाहिँ 120 सेक्सनको पाउनुहुन्छ, एन 125मा चाहिँ 110 सेक्सनको पाउनुहुन्छ, बट यसमा चाहिँ कम छ। सो त्यसैले टायर सेटअप हल्का वाइड दिएको भए चाहिँ राम्रो हुन्थ्यो। र दोस्रो सबभन्दा ठुलो चाहिँ मलाई कमी के लाग्छ भने यसमा अहिले चाहिँ 2025मा एबिएस हुनुपर्ने थियो, किनभने एक्सट्रिम 125 आरमा चाहिँ पाउनुहुन्छ। सो यो चाहिँ मलाई ठुलो कमी लाग्यो। र तपाईँले चाहिँ यो बाइकमा के के कमी लागेछ, तल कमेन्टमा भन्नुहोस् होला। र यो बाइक कस्तो लाग्यो, यसमा पाउने फिचर्सहरू कस्तो लाग्यो र यसको प्राइसिङ कस्तो लाग्यो र 125 सिसीको सेगमेन्टमा यो कहाँ स्ट्यान्ड गर्छ, यो बाइकप्रति जे पनि तपाईँको सोच छ, तपाईँको राय छ, प्लिज तल कमेन्टमा चाहिँ भन्नुहोस् होला। सो आजको लागि यति नै। भिडियो इन्फर्मेटिभ लागेमा भिडियो लाइक गरिदिनुहोस्, भिडियो सेयर गरिदिनुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने च्यानल चाहिँ सब्सक्राइब गरिराख्नुहोस्। कुनै पनि बाइकहरूमा अपडेट आयो भने या कुनै पनि बाइकहरू लन्च भयो भने यस्तै डिटेल्समै रिभ्यू लिएर आउनेछु। सो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। हस् त, आजलाई यति नै। भिडियो हेर्नुभएकोमा धन्यवाद। जय नेपाल।